नसोध्नु न यार।
बिहानमा सबै सँगै हुनौँ न त। ल खाना चाहिँ। Hello everyone, welcome back to my channel. स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा, नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसक्यो साथीहरू। के छ खबर, सन्चै हुनुहुन्छ होला सबैजना? म पनि सन्चै छु साथीहरू। आज चाहिँ साउन 15 खिर खाने दिन। म चाहिँ आज खिर बनाउँदैछु। अनि को कोले खानुभयो खिर, अनि कसैले बिहानै खाइसक्नुभयो होला, कसैले चाहिँ साँझमा होइन। हामी चाहिँ बिहानमा सबै सँगै हुनौँ न त, सबैजना ड्युटी जाने, खाना खाने समय सँगै हुँदैन। त्यसैले हामी चाहिँ अहिले यति बेला साँझ खाना बनाउँदैछु, खिर बनाउँदैछु मैले चाहिँ। अनि हाम्रो चाहिँ सबैजना ड्युटी जाने भएर सबै भेट नहुने, अनि साँझमा त सबै सँगै भइने नि त। त्यसैले अहिले चाहिँ म खिर बनाउँदैछु, खिर र अचार बनाइँदैछु। अनि यो भिडियो चाहिँ अब मैले यतिखेर साँझमा बनाइरहेको छु, यति बेला हाल्नु सम्भव हुँदैन, म चाहिँ भुलिरहेको छु। आज हिजोको भिडियो है यो, आज भर्खर हेर्दै गरेको चाहिँ मैले चाहिँ बासी भिडियो राख्दैछु। अनि सबैजनाले हेरेर माया गरिदिनु होला। अब चाहिँ म खिर बनाउनुतिर लाग्दैछु। खिर कस्तो बन्छ, कसरी बनाउनुहुन्छ तपाईँहरूले, म कसरी बनाउँछु भिडियो पनि अन्तिमसम्म हेर्नु होला। अनि को कोलाई मनपर्छ खिर कमेन्ट गर्नु होला। मलाई चाहिँ एकदम मनपर्छ। मैले चाहिँ गुलियो नखाने मान्छे, म एउटा कटहरको गुलियो खान्छु, अनि त्यसपछि लड्डुको गुलियो, अनि यो खिरको गुलियो। खिरको गुलियोमा पनि प्लस फेरि उस चाहिन्छ, के भन्छन् अरे, अचार चाहिन्छ। अचार बिना चाहिँ अलि जाँदैन, त्यही भएर अचार बनाएर अचार र खिर चाहिँ बनाउँदैछु। भिडियो पनि अन्तिमसम्म हेर्नु होला ल साथीहरू। यो साथीहरूले मैले चाहिँ यहाँ चाहिँ आलु र काँक्राको अचार बनाइसकेँ। यो चाहिँ आलु काँक्राको अचार हो। अनि त्यसपछि अब प्याज स्याज चाहिँ म साउन बारेको छु नि त, अनि त्यसैले प्याज स्याज केही राख्न नहुने, अनि आलु र काँक्राको मात्र अनि सिम्पल सादा अचार बनाएको छु। मलाई चाहिँ नुनिलो अमिलो चाहिने खिर खाँदा। पाक्दैछ मजाले, भक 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 खिर पाक्दैछ। मलाई चाहिँ गिल्लोवाला खिर मनपर्छ। अब चाहिँ म घिउ हाल्छु। पाक्दै गरिसकेपछि यतिखेर चाहिँ अब मेरो घिउ हाल्ने समय भयो। अब म चाहिँ घिउ हाल्छु साथीहरू। त्यसपछि सँगसँगै यता चाहिँ यस्तो यो के ड्राई फ्रुटहरू छ, अनि यो यस्तो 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 टिक्का जुन हालेको फेरि मलाई मन पर्दैन कि, यो यस्तो हालेको फेरि मम्मीलाई मनपर्ने, मलाई मन नपर्ने, त्यही भएर अलिअलि राखौँ धेरै नराखौँ भनेर यति जति भए नि राखौँ भनेर म चाहिँ यस्तो रेडी गरिराखेको छु। अब चाहिँ म राख्दैछु। अब मजाले पाक्दैछु। अब चाहिँ यहाँ चाहिँ अलिकति पनि पानी नहालिकन पुरा दुधै दुधको गराउँदैछु।
अब साउन 15मा
ल है साथीहरू, हाम्रो चाहिँ खिर रेडी भयो।
बिहे खान नि।
अब चाहिँ हामी खाना तयार भयौँ। यता चाहिँ यहाँ बाबा, मम्मी, म, भाउजूको लागि हामी चाहिँ साँझमा सबैजना सँगै हुने भएर साँझमा खान लाग्यौँ।
अनि कहिले कहिले अरे अस्तिको सात थरीको तरकारी खाने।
यति अहिले चाहिँ हामीले खाना सुरु गऱ्यौँ। यहाँ चाहिँ खाना रेडी भएर बस्नु भयो।
7 थरी होइन, 10 थरी हो।
यता चाहिँ भाउजू, यता चाहिँ बाबा। बाबा चाहिँ के जाडो भयो टोपी लाउनु
अनि
10 10 थरी हो।
हो। मम्मी कति।
अरू त्यो यसरी घुमाउँदाखेरि गर्छ क्या। फेरि त्यो खोलेर
धन्यवाद।
ल खाना चाहिँ रेडी भयो। यता चाहिँ बाबाले खाँदै हुनुहुन्छ होइन, यता चाहिँ मम्मीले। कस्तो लागिरह मम्मी, मजा आइरह कि खानु? यता चाहिँ मम्मी, यता चाहिँ भाउजू। खिर खान्न भनेको मान्छेले पनि खाइरहन्। खान्न भने जस्तो लागेको थियो मलाई त। म त भात खाने हो भन्नु थियो अघि नै चाहिँ, खिर मन पर्दैन भनेर। अहिले चाहिँ खिर खाइरहनु छ मजाले।
भातै पकाएको छैन, भातै दिन्न नि त।
भातै पकाएको छैनन्, भात दिन्न अरे बाबाले फेरि। भाउ पकाइदिए के थाहा।
नसोध्नु न यार।
लजाएर मेरो भाइ भर्खर आएर ड्युटीबाट आएर खिर खान लाखा, लजाएर भुतुकै भएर हेना गर्नु न भन्छ, घरि के भन्छ, यहाँ भुटुक्कै भयो फेरि। हे भगवान्, कति लजाउँछस्।